हामी कलाकार कलाकार भेटौँ ल।
नेपाल सितोरे कराते सङ्घको केन्द्रीय सदस्यमा मनोनित हुनुभएकोमा धेरै धेरै बधाई छ।
धन्यवाद गुरु। होस्। 2081 साल कार्तिक अन्तिम साता कराटे महासङ्घको केन्द्रीय कार्यालय, सितोरे कराते सङ्घको केन्द्रीय कार्यालय त्रिपुरेश्वर, आदरणीय गुरु महासचिव तथा अध्यक्षज्यू सितोरेका दावा गुरुङ आदरणीय गुरु, त्यस्तै कार्यालय प्रमुख सितोरेका ऊर्जाशील व्यक्तित्व राजेन्द्र छेत्री गुरु र हामीले झापामा कार्तिक 23 र 24 गते सम्पन्न गरेको सितोरेको दीक्षान्त कार्यक्रममा फर्महरू बुझाउने कार्य सम्पन्न भइसके पछाडि अहिलेको यो रेकर्डिङ गर्दै गर्दा मैले प्रमाणपत्र पनि प्राप्त गरिसकेको छु र विशेष दिशानिर्देशन र विभिन्न कार्यक्रम सहित फर्किएको छु। एउटा कराटेलाई नयाँ उचाइमा एउटा सकारात्मक सोचका साथ पुर्याउने उद्देश्यका साथ र मैले पाएको यो अमूल्य सित्तैमा पाएको जीवनलाई एउटा सार्थक बनाउने लक्ष्यका साथ र हाम्रा प्रशिक्षण विभाग निर्देशक र उहाँ तीन तहमै निकै महत्त्वपूर्ण पदमा पुगिसक्नु भएको छ हाम्रा निवर्तमान प्रमुख प्रशिक्षक, अहिलेका डाइरेक्टर हाम्रो सवित्रा प्रसाई गुरु र यहाँ हाम्रो राजेन्द्र गुरु भन्दै हुनुहुन्छ। अब आज महेश गुरुको त्यो दिनको जन्मदिन यो सुटिङ गर्दै गर्दाको र महेश गुरुका चेला सोभित गुरुको तीन तहको प्रमुख पदमा पुगिसक्नु भएको छ र यो चाहिँ अब उहाँको स्टेप चाहिँ राष्ट्रिय खेलकुद परिषद हुने चाहिँ उहाँ एकदम कुरा गर्दै हुनुहुन्छ, भलाकुसारी चल्दैछ। उहाँलाई एकदम गुरुलाई हार्दिक शुभकामना, एकदम ऊर्जाशील व्यक्तित्व। त्यस्तै महेश गुरु एकदम लो प्रोफाइलमा बसेर निरन्तर लामो समयदेखि चाहिँ एकदमै ऊर्जाशील व्यक्तित्व, खेलाडीहरूलाई एकदम मार्गनिर्देशन गरिराख्नु भएको छ अहिले सितोरेका। त्यस्तै हाम्रा यहाँ गजेन्द्र खपाङ्गेजी हुनुहुन्छ, एकदम बौद्धिक व्यक्तित्व, नक्सल डोजोका मुख्य प्रशिक्षक हुनुहुन्छ। यहाँ आज जन्मदिन महेश गुरुको। हाम्रा करातेलाई सधैँ माया गर्ने सामाजिक व्यक्तित्व खड्गबहादुर कार्की, म महेश गुरुलाई चाहिँ एकदम जन्मदिनको शुभकामना। जस्तै सितोरे कराते केन्द्रीय कार्यालय कराटेमा सितोरेका पदाधिकारी तथा सदस्यज्यूहरू र निरन्तर चाहिँ कार्ययोजना र देशभरि भइराख्ने कराटेका गतिविधिहरू कराटेको माध्यमबाट समाजलाई, राष्ट्रलाई सकारात्मक परिवर्तन गर्ने, सकारात्मक योगदान दिने लक्ष्यसहित निरन्तर काम कराटेको लागि आफ्नो जीवन दिनुभएका कराटे महासङ्घका केन्द्रीय महासचिव तथा सितोरे कराते सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय गुरु दावा गुरुज्यू। र यो अहिले हाम्रो विगत 18 महिना अगाडि चाहिँ कराटे महासङ्घ जिल्ला तह हुँदै प्रदेश हुँदै केन्द्रीय सङ्घ चाहिँ गठन भयो। सितोरे गुरुलाई हार्दिक अनुरोध गर्दछु।
अब सुन्नुहोस्, केन्द्रीय अधिवेशन भयो भन्नुको अर्थ के हो भन्दाखेरि दोजोको चुनावदेखि लिएर इकाइको चुनावदेखि लिएर जिल्लाको चुनाव भइसकेपछि, त्यसै प्रदेशको चुनाव भइसकेपछि त्यसबाट आउने प्रतिनिधिले केन्द्रीय के अरे अध्यक्ष महासचिव ऊको चयन गर्ने हो। र त्यसको अर्थ के हो भन्दाखेरि तपाईँको जिल्ला मात्रै होइन, इकाइ समेत निर्वाचन भइसकेको बेहोरा सबलाई जानकारी गराइन्छ।
जिल्लाको काम कर्तव्य जिल्ला खेलकुद विकास समिति, प्रदेश खेलकुद विकास समितिले समन्वय गरिदिने मात्र होला होइन?
र खेलकुद ऐन 2077 बमोजिम र दफा नम्बर कति छ त्यो बमोजिम चाहिँ राष्ट्रिय खेलकुद परिषद होस्, चाहे मन्त्रालय होस्, चाहे जिल्ला खेलकुद होस्, कुनै पनि खेलको कुनै पनि कार्यक्रम गर्न गराउनको लागि सम्बन्धित सङ्घ या महासङ्घसँग स्वीकृति लिएर मात्रै र उनीहरूसँग समन्वय नगरिकन के गर्न पाउनेवाला छैन।
अहिले हाम्रो चाहिँ 18 महिना अगाडि झापा जिल्ला पनि कराटे महासङ्घ गठन भएर म आफै नै त्यहाँ नेतृत्व गरेर आइरहेको छु र निरन्तर हामी काम गरिरहेछौँ। यसलाई अलिकति सक्रिय भएका सदस्यहरू राखेर अध्यक्षतामा अलिकति यसलाई विस्तारित गर्न चाहिँ हामी सक्छौँ होइन गुरु, पूर्णता दिन।
त्यो चाहिँ अब जस्तै केन्द्रको जस्तै साधारण सभा भयो फेरि एक वर्ष पछाडि, त्यसै गरेर जिल्लाहरूको पनि साधारण सभा राख्नु पर्यो र त्यो साधारण सभा राखेर त्यसमा अब तपाईँहरूको जिल्लाको के सिस्टम बनाउने हो, के नियम बनाउने हो, के विधान बनाउने हो, त्यो कुराको तपाईँहरूको अधिकारको कुरा हो। र त्यो गर्ने बेलामा सम्बन्धित केन्द्रसँग तपाईँहरूले जानकारी या स्वीकृति लिएर चाहिँ नि त्यो गर्नुभएको खण्डमा तपाईँहरूको आफ्नो यो के भन्छ विकेन्द्रीकरण र स्वायत्त सिस्टमले, प्रजातान्त्रिक सिस्टमले जे पनि गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद गुरु। होस्। भित्र चाहिँ भ्याउँदैन क्या, कहिले भ्याउँछ कहिले भ्याउँदैन। अहिले अब यो दुईटाहरू नाम पनि छ होला होइन यसको? घरबाटै आउँछ होइन यो सामान?
घरमै बनाउँछ, यो खुट्टामा बनाउँछु।
एक बोरा चामल ल्याइदिनु पर्छ कि क्या हो झापाको? ल यो चाहिँ एकदम सामाजिक सेवा।
मानवीय सेवा र हामी यो डाइमेन्सनमा बस्नेले हाम्रो लागि अर्का डाइमेन्सन भगवान् हाम्रो लागि उहाँ हामीलाई ऊर्जा हात खुट्टा सबै दिएको छ, कमाउन यिनीहरूलाई त छैन नि त, दिने हामीले हो। धन्यवाद। अझै के छ काका भतिजीको? विविध कारणले लामो समयदेखि अपग्रेड हुन नपाएका झापाका खेलाडीहरूको यो चाहिँ मैदानमा सम्पन्न भएको दीक्षान्त कार्यक्रम र यिनै कार्यक्रममा सफल भएका पास भएका खेलाडीहरूको प्रमाणपत्र वितरण लगायतका विविध कराटे सम्बन्धी कार्यक्रमको लागि केन्द्रीय कार्यालयमा गएको थिएँ र यहाँ केन्द्रीय सचिव हाम्रा अनन्य मित्र प्रेमलाल बोमजमज्यू उहाँको प्रमुख आतिथ्य उहाँको उपस्थितिमा केन्द्रको स्वीकृतिमा त्यो कार्यक्रम भएको थियो। र यहाँ विशेष हाम्रा चाहिँ राखेप प्रशिक्षकहरू ऊर्जाशील राजु महर्जन गुरु, त्यस्तै दुर्गा निरुडा, कृष्ण बस्नेत, कार्यालय प्रमुख तथा रेफ्री कमिसन सदस्य विष्णु कुमार नेमाङज्यूले निरन्तर, त्यस्तै हाम्रा कराटे महासङ्घका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, स्वयंसेवक प्रशिक्षक हाम्रा शिव सतासीका भाइहरू लगायत माइदम डोजोका सिनियर खेलाडीहरू, शिव सतासीका सिनियर खेलाडीहरू सहयोग गर्ने सम्पूर्ण भाइ बहिनीमा हार्दिक धन्यवाद, हार्दिक शुभकामना, उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। र यिनै कार्यक्रम आगामी 15 गते, यही 15 गते चाहिँ हामी यो कराटे महासङ्घ झापाको साधारण सभा तथा सितोरियो करातेको प्रमाणपत्र वितरण लगायत कराटे सम्बन्धी विविध कार्यक्रम गर्ने चाहिँ भएको यहाँहरू सबैमा जानकारी गर्दै बिदा हुन चाहन्छु।